लालो पातेको।
मैले बुझिन भाका।
विदेशैतिर भनौँ।
विदेश जाने हो कि विदेशै जाने हो फेरि बहिनी पनि?
गाई होइन, अब नेपालमै बसेर केही गरौँ
जेएनजीको आन्दोलनमा जानुभएको थियो?
नै म गएको थिएन।
अहिले देशमा प्रधानमन्त्री को छ थाहा पाउनु भएको छ?
हजुर।
नाम भनिदिन सक्नुहुन्छ?
सुशीला कार्की।
अलि जोस निकाल्नु पर्यो है।
यो आकाशलाई पनि
ल
केटा र केटीको बिचको सम्बन्धमा नै प्रेम भनिन्छ, त्यही हो नि।
लाई प्रेम भन्छ बहिनीको।
अब केटा र केटीहरूको मात्र नभएर बाबा मम्मीकोबाट पनि अब प्रेम पाइन्छ।
दर्शकवृन्द नमस्कार। यति बेला सिमसिमे पानी परिरहेको छ, बर्खाको महसुस भइरहेको छ भने यति बेला अत्यन्तै रमाइलो कुराकानीसँग गीत सङ्गीतका कुराकानी गर्दैछौँ। यति बेला रोल्पाली भाइ र बहिनी तपाईँहरूको बिचमा प्रस्तुत हुँदै हुनुहुन्छ भने अब हामी तपाईँलाई अत्यन्तै रमाइलो दिनेछौँ। यति बेला विभिन्न मिडियामा हेर्दै हुनुहुन्छ, धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ भने सेयर कमेन्ट लाइक गर्न भने नबिर्सिनुहोला। अब हामी लाग्छौँ कुराकानीतर्फ। दुवैजनालाई नमस्ते अनि स्वागत छ है।
नमस्ते।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर।
ल भाइको नाम चाहिँ के पर्यो नि?
आशिष मगर।
आशिष पुनमगर हो।
हजुर।
अनि बहिनीको रितु बुढा मगर है।
ऋतु बुढा मगर। हजुर।
तपाईँहरूको घर चाहिँ रोल्पा हो, दुवैजनाको
रोल्पा।
हजुर, रोल्पा।
हो।
हजुर।
अनि गीत सङ्गीतको चासो छ तपाईँहरूलाई हो?
हजुर।
अनि सुरुमा त तपाईँहरू कति क्लासमा पढ्नुहुन्छ?
म चाहिँ अहिले 11मा।
तपाईँ 11मा पढ्नुहुन्छ अनि तपाईँ
हजुर।
अहिले चाहिँ म 9मा पढ्दैछु।
9मा पढ्दै हुनुहुन्छ होइन? अनि के छ त अनि गीत सङ्गीतको कोसिलीहरू हामी पस्किन्छौँ भन्नुभएको छ हामीलाई होइन?
हजुर।
कोबाट सुरु गरौँ त पहिले चाहिँ?
मबाट गरौँ।
तपाईँबाट सुरु गर्नुहुन्छ? गिटार बोकेर आउनु भएको छ, गिटार मजाले हान्नुहुन्छ नि है?
हजुर।
हो? ल अलि नजिक आउनुहोस् त। ल सुरु गर्नुहोस् है त।
मैले बुझिन भाका कैयौँ प्रयास गुमाए, मैले बुझिन भाका कैयौँ प्रयास गुमाए, अड्किन्छु होला भनी धेरै विचार लाए।
मजाले सिमसिम पानी परिरहेको छ होइन? अनि हजुर के भन्ने विचार छ नि भाइको चाहिँ?
मैले अहिलेसम्म सोचेको छैन।
अहिलेसम्म सोचाइ केही पनि छैन।
छैन।
गिटार सिकेको कति भयो नि?
सिकेको चाहिँ 2 वर्ष भयो होला।
2 वर्ष भइसक्यो।
हजुर।
अब बहिनीको पालो चाहिँ हुन्छ? गीत सुनाउनुहुन्छ?
हुन्छ।
पानी परिरहेछ, कस्तो लाग्छ अहिले? के छ मौसम, कस्तो छ, अनुभव कस्तो भइरहेछ?
मौसम रमाइलो भइरह।
रमाइलो भइरहेछ?
हजुर।
गीत गाउनुहुन्छ होइन? ल सुनाउनुहोस् त।
देउके मोटो खोले तिमीलाई, लाखौँ लाख ल्याएको झोली तिमीलाई, कस्नेले पछ्यौरी दार्जिलिङको रेल, नामसाइला पिरती दुई दिन बाचुन्जेल, फुल राम्रो लालो पातेको छ छैन मायाले जीवन साथीको। हजुर। गीत पनि गाइरहेको छु अनि उता खेलमा पनि
ए खेलमा के खेल्नुहुन्छ तपाईँ चाहिँ?
मैले फुटबल खेल्छु।
फुटबल खेल्नुहुन्छ हो र?
हजुर।
फुटबल प्लेयर हो तपाईँ?
हजुर।
अब तपाईँ फुटबल प्लेयर भन्ने कि गायिका भन्ने? ल भन्नुहोस्।
गायिका।
गायिका भन्ने हो?
हजुर।
सकिन्छ?
कोसिस जारी नै छ।
कोसिस। ल अनि भाइको फेरि एउटा भाका जाओस् है, हुन्छ?
यो हावालाई सोधी हेर न, यो आकाशलाई पनि
अलि जोस निकाल्नु पर्यो है। ल आउँछ बहिनीलाई पनि।
थाहा छ दिन बितेको माया, तर रात छँदैछ नि। तिम्रो न्यानो न्यानो स्पर्श कसरी बयान गरौँ, मनमा उतुल पुतुल भएका भावनाका छोरू, मन चाहन्छ तिम्रै आकृति सधैँ हेरिरहन पाऊँ, छोडी संसारका रीति तिम्रै अङ्गालोमा आऊ। फिरफिरे घुमाउँला सानानी तिम्रै यादमा, जुन तारा पनि खसाइदिउला तिम्रै नाममा।
घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ म छु, मम्मी बाबा, हजुरआमा हजुरबुवा, बहिनी।
सबै घरमा हुनुहुन्छ?
हजुर, घरमा।
के भन्नुहुन्छ घरमा चाहिँ बुवा आमाले?
घरमा ठिक गरिरहेको छस् भन्नुहुन्छ।
ठिकै गरिरहेको छ भन्नुहुन्छ सङ्गीत क्षेत्रमा?
हजुर हजुर हजुर।
के छ भविष्यमा के भन्ने विचार छ?
भविष्यमा चाहिँ
नेता बन्ने विचार छ कि विदेश जाने विचार छ कि?
छैन, विदेशैतिर भनौँ।
होइन, विदेश जाने हो? अनि यस्तो युवा होइन देश बनाउनु पर्छ भन्ने युवा शक्ति विदेश जाँदाखेरि देश सुन्ना हुँदैन,
त्यस्तो सोचै आउँदैन, नेपालै त्यस्तै भएर के गर्नु।
विदेश जानै पर्ने हुन्छ।
अब विदेश
नेपाल कस्तो छ र अनि?
जागिरीमा छैन नि, त्यही भएर जागिरी पाउनको लागि धेरै समस्याहरू, धेरै विदेश अब समस्याले जहाँसम्म लाग्छ त्यही, गन्तव्यले जहाँसम्म लाग्छ त्यही।
अनि विदेश जानै पर्ने, भाइ चाहिँ जानै पर्ने हो।
हजुर,
अनि बिहे गरेर जाने कि नगरेर जाने त?
त्यो चाहिँ सोचेको छैन।
बिहे गर्ने प्लान छ?
बिहे गर्ने पछि
बुवा आमाले के भन्नुहुन्छ? बिहे गर्नुपर्छ भन्नुहुन्छ?
बुवा आमाको छोराको अब के हुन्छ विचार त्यही अनुसार।
के छ नि अब जिन्दगीमा के भन्ने विचार छ?
के हुन्छ नि रे, अब बलमा पनि प्र्याक्टिस गरिरहेको छु। के हुन्छ नि अब पछि अब के हुन्छ, अब गाई होइन, अब नेपालमै बसेर केही गरौँ, केही अब नेपालमै आफ्नै देशमा बसेर गर्दा केही राम्रो होला।
कि विदेशै जाने हो फेरि बहिनी पनि?
अब गायिका बन्यो भने गायिकातिर लाग्ने, अनि पछि अब फुटबल प्लेयर बनिन्छ भने अब फुटबलतिर लाग्ने भने।
फुटबलतिर लाग्ने प्लान छ। तपाईँ दुवैजना जिएनजी हुनुहुन्छ होइन? थाहा छ नि जिएनजी भन्ने के हो भने थाहा छ नि?
हजुर हजुर
अस्ति भर्खरै भएको आन्दोलन बारेमा जानकारी हुनुहुन्छ तपाईँहरू?
हजुर।
हजुर,
जानुभएको थियो जिएनजीको आन्दोलन?
अँ, गएको थिएँ।
जानुभएको थियो?
हजुर,
के छ तपाईँले सोचे जस्तै भयो त देशमा?
सोचे जस्तै भयो, हुँदैछ, हुन्छ होला पनि।
हुँदैछ। अनि के भन्नुहुन्छ राजनीतिक दलका नेताहरूलाई के भन्नुहुन्छ नि?
अब राम्रैको लागि रोज्नुभयो सबै जेनजीहरूले, अब राम्रै गर्दै जानु होला, त्यही आशा गर्दै भविष्यमा अब के हुन्छ हेरौँ।
अहिले देशमा प्रधानमन्त्री को छ थाहा पाउनु भएको छ?
हजुर,
नाम भनिदिन सक्नुहुन्छ?
सुशीला कार्की।
सुशीला कार्की हुनुहुन्छ होइन?
हजुर,
जेनजीले चाहेको प्रधानमन्त्री हो कि के हो त?
जेनजीले चाहेकै हो त्यो।
जेनजीले चाहेको हो?
हजुर,
जेनजीले त अरू बालेन शाहलाई पनि चाहेको थियो भन्थ्यो नि।
अब त्यो पछि अब त्यही चुनाव गरिसकेपछि हुन्छ होला, नतरी सुशीला कार्की नै अहिले चाहिँ त्यही।
प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले रोजेकै हो होइन?
हजुर हजुर हजुर।
थाहा थियो। अनि बहिनी चाहिँ जेएनजीको आन्दोलनमा जानुभएको थियो?
नै म गएको थिएन,
अनि समाचारहरू हेर्नुभयो?
समाचारहरू चाहिँ हेरेको थिएँ।
जेएनजीले देशमा ठिक गर्यो लाग्छ कि अलिक बेठिक भएको छ जस्तो लाग्छ?
अब उहाँहरूले चाहिँ देश परिवर्तन गर्नको लागि चाहिँ गर्नुभएको, अब उहाँहरूले जहाँसम्म लाग्छ राम्रै गर्नुभयो जस्तो लाग्छ। अब पछि कस्तो गर्नुहुन्छ
अब हामीहरूले भन्ने कि उहाँहरूले भन्ने ल भन्नुहोस् त।
हामीहरूले त भनौँ न।
तपाईँ जेएनजीमा पढ्नुहुन्छ नि होइन?
हजुर
अनि पुराना नेताहरूलाई चाहिँ खेडाएको घरहरू चाहिँ जलाइदिएको छ नि एउटा सन्दर्भमा,
हजुर।
अटाइदिनु है,
के लाग्छ तपाईँलाई त्यो बारे?
त्यो बारेमा चाहिँ धेरै मान्छेले भन्नुभएको छ कि भ्रष्टाचार गरे भनेर अब उहाँहरूको सोच आएको थियो। अनि त्यही भएर अनि उहाँहरूलाई चाहिँ उहाँहरूको घरहरू जलाइदिनु भयो, अनि सिंहदरबारहरू तिनीहरू पनि जलाउनु भयो। अब एक प्रकारले चाहिँ नेपालको अब त्यो भन्नाले सम्पत्ति चाहिँ त्यो ध्वस्त भयो होइन। अनि जेनजी त्यसमा फेरि जेनजीहरूको हात पनि छैन भनिरहनु भएको छ।
तपाईँले के भन्नुहुन्छ ठ्याक्कै भन्दाखेरि?
ठ्याक्क भन्दाखेरि चाहिँ ठिकै गर्नुभयो जस्तो लागिरहेछ।
ठिकै गर्नुभयो ल, ल छोडिदियो, यो हाम्रो विषयवस्तुभन्दा बाहिर गयो होइन।
हजुर।
हामी गीत सङ्गीतकै कुराकानी लाग्छौँ। अब हामी तपाईँहरूसँग एकदम बिल्कुल छोटो समय छ, मौसमले हामीले साथ दिएको छैन होइन। अब एउटा गीत तपाईँको सुन्छ, हुन्छ? लगाउनुहोस् त।
गुण भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, गुण भुल्यो पित्तलको सुन पायो होला।
शिक्षा भनेको के हो नि?
शिक्षा भनेको
आधारभूत शिक्षा,
हजुर
पाउनुपर्ने विद्यार्थीले पाउनुपर्ने ज्ञान भनौँ।
ज्ञान भनौँ
ज्ञान, हजुर
हजुर हजुर।
होइन एउटा मानिसले होइन। जिन्दगी चाहिँ के हो जिन्दगी भने भाइलाई के लाग्छ?
जिन्दगी भने चाहिँ यस्तो सोचेन मैले।
बहिनीलाई?
अनि जन्म भनेको कस्तो लाग्छ तपाईँको परिभाषामा?
जन्म भनेको चाहिँ अब आफूले सोचेर नहुने कुरा, आफै नेचरले नै दिने कुरा त भयो। अनि त्यही
बहिनीलाई?
हजुर, मेरो पनि त्यही।
अनि मृत्यु?
मृत्यु पनि त्यही हो, नेचरले नै दिने हो। अब आफै सोच्न सकिन्न नि त, अब म यतिखेर मर्छु भन्ने, अब त्यो पनि नेचरले नै गर्छ। अब
अनि प्रेम भनेको के रहेछ थाहा पाउनु भएको छ? यो परिभाषा दिन सक्नुहुन्छ? अनि भाइ त अहिले मुस्कुराउनु भएको छ, हाँस्नु भएको छ, कति प्रेमिकाले हेर्दै हुनुहुन्छ क्या?
होइन, त्यस्तो
प्रेमको अर्थ के लाग्छ तपाईँको? ठ्याक्कै भन्नुहोस् त।
केटा र केटीको बिचको सम्बन्धमा नै प्रेम भनिन्छ, त्यही हो नि।
लाई प्रेम भन्छ बहिनीको?
अब केटा र केटीहरूको मात्र नभएर बाबा मम्मीकोबाट पनि अब प्रेम पाइन्छ भन्छ, त्यही भन्छु।
ल हस्, छोटो कुराकानी भयो, अब छुट्छौँ है।
हुन्छ।
नमस्ते है, बाई ल।
नमस्ते।